त्यो चिना भनेको चाहिँ के हो भने तपाईँ जन्मेको बेलामा आकाशमा ग्रहहरू कुन कुन कोणमा बसेका थिए, डिग्रीमा बसेका थिए भने। अब चिना मिलाउँदा के गरिन्छ भने केटी र केटाको चिना लिएर आइन्छ र दुईटा चिना भिडाउँदाखेरि उनीहरूको औसत आयु 60-70 वर्ष वा 100 वर्षलाई मान्यो भने 100 वर्षसम्म त्यो ग्रहहरू आकाशको त घुम्छन्, चलायमान छन्, एक ठाउँ बस्दैनन्। यसरी घुम्दाखेरि मङ्गल प्रधान मान्छेलाई चन्द्रमा प्रधान मान्छे बिहे गर्दाखेरि बिचमा शनि आएर 20 वर्षसम्म छेकिदियो भने, चन्द्रमा र मङ्गलको बिचमा छेकिदियो भने त्यो मङ्गल र चन्द्रमा नजिक हुँदाखेरि मिलेका मान्छेहरू छुट्छन्, त्यतिखेर वैमनस्यता हुन्छ। त्यही भएर गुरुहरूले चिना मिलाउँदा के गर्छन् भने यो उसको दुइटैको आयुभरि घुम्दाखेरि यसको लग्न कुण्डली र उसको लग्न कुण्डलीका ग्रहहरू एकअर्कासँग चाहिँ क्रस नहुन्, अस्त नहुन् र एकअर्कालाई हेरिराखुन्, भनेको मित्र राशिमै बसुन्, मित्रै हुन्, शत्रु नहुन्, भनेको बिचमा अस्तहरू नहोस् र जसको कारणले सम्बन्ध नबिग्रोस् भने त्यो चिना जुराइन्छ, त्यो 60-70 वर्षलाई हेरेर जुराइन्छ।
मित्रवत।
त्यसरी चिना जुरेका मान्छे चाहिँ उतार चढाव आए पनि त्यो परिवार मलामी गएसम्म सँगै हुन्छ। तर यो बाटामा हेरेर राम्री देखेर राम्रो देखेर लागेको सम्बन्ध चाहिँ के हुन्छ भने कहिलेकाहीँ ग्रहहरू कस्तो हुन्छ भने 5 वर्षलाई 6 वर्षलाई नजिक आउँछन्। जस्तो मेष राशिको मान्छे मङ्गल प्रधान थियो, के अरे मिथुन राशिको मान्छे बुध प्रधान थियो। मिथुन राशि र बुध र मङ्गल चाहिँ आकाशमा नजिक भएको बेलामा एउटा नसोचेको मान्छेसँग एक किसिमको आकर्षण बढ्छ अनि त्यो बढेको बेलामा नजिक हुन्छन्। अनि तर त्यो ग्रह त स्थायी रूपमा 5 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष हेरी हेरी हुन्छ, त्यो स्थायी रूपमा बस्दैन। जस्तो शनि भयो भने लामो समय बस्ला, 20 वर्ष बस्ला। अनि स्थायी बसमा नबस्दाखेरि जब ग्रह घुम्न थाल्छन्, बिचमा अरू ग्रह आएर अवरोध भयो भने के हुन्छ भने हिजो एकदमै मन परेको मान्छे चाहिँ भोलिपल्टदेखि अनुहार देख्न नसक्ने गरी रिस उठ्छ। अरूले हेर्दा तपाईँको जोडी त ठिकै छ भन्छ, तर उनीहरू चाहिँ एकअर्कालाई शत्रु जस्तो मानिरहेको हुन्छन् मान्छे।
भित्रभित्र चाहिँ पहिला पहिला बुढापाकाहरूले हाम्रै बुवा हजुरआमा हजुरबाहरूले चिना देखाएर बिहे गर्ने भन्नुहुन्थ्यो। चिना देखाएर बिहे गर्दाखेरि लामो समयसम्म बिहे वैवाहिक सम्बन्ध टिक्न सक्छ भन्नुहुन्थ्यो। तर पछिल्लो समय चिना देखाउने क्रम पनि घट्दै गएको छ र वैवाहिक स्थिति बिग्रने सम्भावना धेरै देखिएको छ होइन। विवाह अगाडि चिना जुराउनै पर्ने हो, नजुराएर बिहे गर्दा चाहिँ कस्तो असर पर्छ?
जस्तो मोबाइलको सिम कार्ड जतिसुकै लाखको मोबाइलमा हाले पनि कुनै डाँडा मुनि पर्यो, कुनै टावरले देखेन भने त्यो सिम कार्डले काम गर्दैन। त्यसै गरी तपाईँ जन्मेका बेलामा ग्रह जुन प्रधान थियो त्यसलाई हामीले लग्न भन्छौँ। राशि चाहिँ संसारका मान्छेलाई 12वटा, मतलब आकाशमा भएका पिण्डहरूलाई 12वटा ग्रुपमा बाँड्यो, त्योबाट हामीले 27 नक्षत्रलाई बढायौँ। तर त्यो सँगसँगै हामीले लग्न भन्छौँ। जस्तो चिनाको पहिलो कोठामा जुन अङ्क हुन्छ त्यो पनि 12वटै हुन्छ लग्न। त्यो लग्न भनेको चाहिँ के हो भने तपाईँ जन्मेको बेला कुन ग्रह प्रधान थियो भन्ने आधार हो, कुन राशिमा पर्नुभयो भनेको कुन तारापुञ्जमा पर्नुभयो र त्यो मध्ये कुन ग्रह प्रधान थियो भन्ने आधार हो। जस्तो उदाहरणको लागि तपाईँ मेष लग्नमा जन्मिनुभयो, मिथुन राशिको मान्छे मेष लग्नमा जन्मिनुभयो भने मङ्गल प्रधान थियो, मङ्गल ग्रह प्रधान थियो भने यस्तै त्यो चिना भनेको चाहिँ के हो भने तपाईँ जन्मेको बेलामा आकाशमा ग्रहहरू कुन कुन कोणमा बसेका थिए, डिग्रीमा बसेका थिए भने। अब चिना मिलाउँदा के गरिन्छ भने केटी र केटाको चिना लिएर आइन्छ र दुईटा चिना भिडाउँदाखेरि उनीहरूको औसत आयु 60-70 वर्ष वा 100 वर्षलाई मान्यो भने 100 वर्षसम्म त्यो ग्रहहरू आकाशको त घुम्छन्, चलायमान छन्, एक ठाउँ बस्दैनन्। यसरी घुम्दाखेरि मङ्गल प्रधान मान्छेलाई चन्द्रमा प्रधान मान्छे बिहे गर्दाखेरि बिचमा शनि आएर 20 वर्षसम्म छेकिदियो भने, चन्द्रमा र मङ्गलको बिचमा छेकिदियो भने त्यो मङ्गल र चन्द्रमा नजिक हुँदाखेरि मिलेका मान्छेहरू छुट्छन्, त्यतिखेर वैमनस्यता हुन्छ। त्यही भएर गुरुहरूले चिना मिलाउँदा के गर्छन् भने यो उसको दुइटैको आयुभरि घुम्दाखेरि यसको लग्न कुण्डली र उसको लग्न कुण्डलीका ग्रहहरू एकअर्कासँग चाहिँ क्रस नहुन्, अस्त नहुन् र एकअर्कालाई हेरिराखुन्, भनेको मित्र राशिमै बसुन्, मित्रै हुन्, शत्रु नहुन्, भनेको बिचमा अस्तहरू नहोस् र जसको कारणले सम्बन्ध नबिग्रोस् भने त्यो चिना जुराइन्छ, त्यो 60-70 वर्षलाई हेरेर जुराइन्छ।
मित्रवत।
त्यसरी चिना जुरेका मान्छे चाहिँ उतार चढाव आए पनि त्यो परिवार मलामी गएसम्म सँगै हुन्छ। तर यो बाटामा हेरेर राम्री देखेर राम्रो देखेर लागेको सम्बन्ध चाहिँ के हुन्छ भने कहिलेकाहीँ ग्रहहरू कस्तो हुन्छ भने 5 वर्षलाई 6 वर्षलाई नजिक आउँछन्। जस्तो मेष राशिको मान्छे मङ्गल प्रधान थियो, के अरे मिथुन राशिको मान्छे बुध प्रधान थियो। मिथुन राशि र बुध र मङ्गल चाहिँ आकाशमा नजिक भएको बेलामा एउटा नसोचेको मान्छेसँग एक किसिमको आकर्षण बढ्छ अनि त्यो बढेको बेलामा नजिक हुन्छन्।
तर त्यो ग्रह त स्थायी रूपमा 5 वर्ष, 7 वर्ष, 8 वर्ष, 9 वर्ष हेरी हेरी हुन्छ, त्यो स्थायी रूपमा बस्दैन। जस्तो शनि भयो भने लामो समय बस्ला, 20 वर्ष बस्ला। अनि स्थायी बसमा नबस्दाखेरि जब ग्रह घुम्न थाल्छन्, बिचमा अरू ग्रह आएर अवरोध भयो भने के हुन्छ भने हिजो एकदमै मन परेको मान्छे चाहिँ भोलिपल्टदेखि अनुहार देख्न नसक्ने गरी रिस उठ्छ। अरूले हेर्दा तपाईँको जोडी त ठिकै छ भन्छ, तर उनीहरू चाहिँ एकअर्कालाई शत्रु जस्तो मानिरहेको हुन्छन् मान्छे।
भित्रभित्र चाहिँ
अब त्यस्तो बेलामा चाहिँ अनि चिना मिलेन भनेर गुरुहरूले चिना मिलेन बिहे गर्नु हुँदैन भन्थे। तर अहिले त्यो बाटामा भेटेर बाटामा छुट्ने चाहिँ के हुन् भने त्यो 8-10 वर्ष आउने ग्रहको आकर्षणमा पर्छन्, अनि त्यो ग्रह घुम्छ, ग्रह घुमेपछि छुट्छन्, अदालततिर जान्छन्, ऐनी साक्षी राखेको त्यो विधि पद्धति बिर्सिन्छन्।
ठ्याक्कै
अनि अदालतबाट छुटेपछि फेरि अर्को ग्रह घुमेर आउँछ नि, त्यो ग्रह आएको बेला अनि बिचमा फेरि अर्को ग्रह घुमेर अर्को मान्छे नजिक हुन्छ, एउटा छुटेर अर्कोसँग नजिक हुन्छ, त्योसँग बिहे गर्छन्, लभ गर्छन्, के के गर्छन्, अनि फेरि उसको नि ग्रह घुम्छ नि त, किनभने हेरे छैन, चिना त मिला छैन।
फेरि अह अह
अनि उसको ग्रह घुमेर छुटेपछि फेरि पुरानोलाई भेटेर के भन्छ भने ए तिमी नै ठिक थियौ बुढी, पछिल्लो त साह्रै गाह्रो हो भन्छन्। भनेको त्यो के हो भने बेहोसीको जीवन हो। हाम्रा ऋषिहरूले आज चिना पात्र हेरेर अबको कति वर्षपछि कतिखेर कति मिनटमा कहाँ कस्तो ग्रहण लाग्छ भनेर भन्न सक्छन्। अहिले पनि त्यो व्यवस्था छ। हामीले वर्ष दिनका पूर्णिमा औँसीहरू के अरे अघिल्लो वर्षको कुरा चाहिँ अहिले फागुन चैतमै फाइनल गर्ने हो। अहिले फागुनमा चैतमा फाइनल गरेर पञ्चाङ्ग निर्णय समितिले निर्णय गरेपछि वैशाखमा पात्रहरू आउने हो। भनेपछि त्यो 1.5 वर्ष अगाडि नै हुन्छ।
तयार हुन्छ।
1.5 वर्ष अगाडि नै यतिखेर यो ग्रह हुन्छ, यतिखेर यो ग्रह हुन्छ, यतिखेर ग्रहण लाग्छ, यतिखेर के हुन्छ भनेर भन्न सक्छ। हाम्रो गणित त्यति पावरफुल छ। त्यसै गरी त्यो चिनाको पनि त्यस्तै पावरफुल गणित हो। तर अब अहिले सचेत हुनुपर्ने चाहिँ के छ भने फेक एप्सहरू बनाएका छन्, अनि त्यसमा घडीपोलाहरू मिल्दैन, विधि पद्धतिहरू मिल्दैन, समयहरू मिल्दैन, सफ्टवेयरमा प्रब्लम रहेछ भने चाहिँ गलत एप्सहरू मोबाइलमा राखेर आफै ज्योतिष बन्ने पनि धेरै छन्। त्यसमा चाहिँ नमिल्न सक्छ।
आफ्नै भविष्य पनि आफैले गर्ने।
कतिपय नागरिकता के अरे न्वारन त्यहीँबाट गर्दाखेरि मिस्टेक भएको पनि हामीसँग रेकर्ड आएको छ। त्यही भएर ज्योतिष चाहिँ पञ्चाङ्ग हेर्न जान्ने नै हुनुपर्छ, पात्रो हेर्न जान्ने नै हुनुपर्छ। तर पात्रो हेर्नु भनेको चाहिँ कुरो के हो भने त्यो मनमा लागेको कुरो भने होइन। चिना मिलाउनु भनेको यस्तो वैज्ञानिक कुरा हो। आकाशका ग्रहहरू हिँडेको त आँखाले भेटिँदैन नि। हाम्रा पुर्खाले यस्तो गणित आविष्कार गरेर गएका छन्, त्यो गणितबाट हिसाब गर्दाखेरि फेल खाँदैन, आजसम्म फेल खाएको छैन। भनेपछि अब फेल खाएको छैन भने प्रमाण के छ? जस्तो कतिले चाहिँ विक्रम सम्वत हाम्रो नेपालमा मात्र भयो, पृथ्वीभरि इस्वी सम्वत भयो, यसलाई हटाएर इस्वी सम्वत लागू गर्नुपर्छ, काम गर्न सजिलो भनेका छन्। र कतिले जस्तो राष्ट्र ब्याङ्कले राष्ट्रघात गरिसक्यो, नेपालका सबै ब्याङ्कलाई चाहिँ के अरे इस्वी सम्वतको राख्न दिइसक्यो। त्यस्ता अनेक निकाय छन्। अहिले पनि बोर्डिङहरूमा कता कता क्यालेन्डरमा कुरा गर्ने, अरू छोड्न ट्राभल टिकट काट्ने ठाउँमा विक्रम सम्वतमा टिकट काट्न नपाइने, विदेशी आउँछन् भन्ने बहाना चाहिँ व्यापार गर्ने छ, तर आफ्नो स्वदेशी कुरो छोड्दै गएको छ। विदेशीलाई नै सिकाउनु पर्ने हो। नेपालमा जानलाई चाहिँ विक्रम सम्वतमा टिकट काट्न पर्छ भन्ने उनीहरूलाई दिनु त एउटा नयाँ सन्देश हो नि त। उनीहरूकै इस्वी सम्वतमा काटेर उनीहरूलाई सजिलो बनाउँदा आफ्नो अस्तित्व सकिएको कुरो बिर्सिन्छ मान्छेले। भनेको विक्रम सम्वतको आफ्नै प्राकृतिक गरिमा छ, तर त्यसलाई ध्वस्त पार्नलाई एउटा ठुलो जमात लागि नै रहेको छ। तैपनि यो कस्तो भने सांस्कृतिक परम्परासँग जोडिएको र प्रत्यक्ष देखिने, जस्तो जुन दिन पूर्णिमा भनेको छ त्यो दिन चन्द्रमा देखिएन भने त प्रमाण पुगेन नि। तर 1 तारिकको प्रमाण के छ त? 30 तारिक भएको प्रमाण के छ त? हाम्रो त औँसी पूर्णिमाको प्रमाण छ नि त। त्यही भएर हामी चाहिँ प्राकृतिक चरित्रमा समन्वय गरेर बाँचेको सभ्यताका हिमायतीहरू हौँ। त्यही भएर चिना नमिलाई बिहे गर्नु भने चाहिँ एउटा जनावरले अर्को जनावरसँग बेहोसीमै सम्बन्ध राखे जस्तै हो।